नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने अहिले मुलुकभर चर्चा र बहसको विषय बनिरहेको छ कोरोना भाइरसको सङ्क्रमण। यो रोगको सङ्क्रमणबाट कसरी बच्ने, कसरी सर्छ, यो विषयमा हामीले कुराकानी गरेका छौँ शहीद शुक्रराज ट्रपिकल सर्वरोग अस्पतालका डाक्टर अनुप बास्तोलासँग। उहाँसँग गरेको कुराकानीको अंश आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। कोरोना भाइरस रोग कोभिड-19बाट कसरी बच्ने?
रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगाखोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने।
सङ्क्रमित व्यक्तिले अरूलाई रोग नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने।
खोक्दा हाच्छिउँ गर्दा नाकमुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने।
बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने।
कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180 मा फोन गर्नुहोस्।
जनहितका लागि काठमाडौँ महानगरपालिका। यहाँलाई स्वागत छ।
नमस्कार।
अहिले कोरोना भाइरस अत्यन्तै त्रासका रूपमा देखिएको छ। नेपाल सरकारले आफ्नो हर प्रयास पनि गरेको छ। काठमाडौँको हकमा भन्ने भने सबै देशका र सबै जिल्लाका आम नागरिकहरू पनि बस्ने ठाउँ महानगरपालिकाले पनि सचेतनात्मक कार्यक्रम अगाडि बढाइरहेको छ। अब यो धेरैले बुझेको अथवा नबुझेको, हल्लामा मात्र दौडिएको के हो, अलिकति प्रश्न पारिदिनुहोस् न।
यो पछिल्लो समयमा चाइनाको जुन डिसेम्बरबाट एउटा नयाँ किसिमको भाइरस देखियो, त्यसलाई सार्स कोरोना भाइरस 2 र कोभिड-19 भनेर त्यसले गर्ने रोगलाई नामाङ्करण गरिएपछि तपाईँको पछिल्लो समयमा विश्वव्यापी रूपमा रोगको प्रकोप चाहिँ धेरै देशहरूमा यो सङ्क्रमण देखिएको छ र अहिले चाहिँ विश्व एउटा घर जस्तो छ र कुनै ठाउँमा फैलिएको रोग अर्को ठाउँमा फैलिन सक्ने सम्भावना रहन्छ र त्यो अहिले प्रमाणित पनि भएको छ। हेर्नुभयो भने चाइनाबाट सुरु भएको रोग विश्वव्यापी रूपमा चाहिँ तपाईँको युरोपियन कन्ट्रिजहरूमा त अहिले महामारी जस्तै भएको छ। इटलीदेखि लिएर फ्रान्स, जर्मनी लगायतका देशहरू, स्पेनमा भयो, हाम्रै साउथ इस्ट एसियन कन्ट्रिजहरू, कोरियाहरू होइन, त्यसपछि आएर अन्य देशहरूमा पनि प्रकोप र अहिले चाहिँ विशेष गरेर खाडी मुलुकहरूमा सङ्क्रमणको केही बिरामीहरू भेटिएको अवस्था छ। र त्यो अवस्थालाई मध्यनजर गर्दै सरकारले जुन किसिमका कदमहरू अहिले चालेको छ त्यो चाहिँ सकेसम्म रोगलाई भित्र छिर्न नदिने र समुदायमा चाहिँ यसको बारेमा जनचेतना फैलाउने र समाजका व्यक्तिहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने पहल हो यो अहिलेसम्म हामीले गरेको। र हेर्दाखेरि अहिलेसम्म जति पनि सङ्क्रमित व्यक्तिहरू विदेशमा देखिएका छन् होइन, नेपालमा पनि एक व्यक्तिमा त्यो फर्केर आएका व्यक्तिमा जुन चाहिँ स्वास्थ्य मन्त्रालयले घोषणा गरिसकेको अवस्था, त्यस पश्चात हामीले एयरपोर्टका हेल्थ जुन डेस्क छ ती नाकाबाट आउने व्यक्तिहरू तथा स्थलमार्गबाट आउने व्यक्तिहरूलाई निगरानी सुरु गरेको धेरै भइसक्यो।
अब यो यति कुराकानी गर्दा एकजना व्यक्तिलाई लाग्यो।
त्यसकै फलस्वरूप अहिलेसम्म 33 जना 34 जना व्यक्तिहरू मेरो अस्पतालमा हामीले राख्यौँ। शङ्कास्पद रोगग्रस्त क्षेत्रबाट फर्किएका व्यक्तिहरूलाई उनीहरूको जाँच पहिचान गऱ्यौँ र सङ्क्रमण नभेटिएपछि घरमै कसरी क्वारेन्टाइन गर्न सकिन्छ भन्ने विधिहरू सिकाएर पठाएका छौँ। सँगसँगै अन्य व्यक्तिहरू जुन विदेशबाट फर्किएका व्यक्तिहरू, हाम्रो सम्पर्कमा आएका व्यक्तिहरूलाई 14 दिन आवश्यक रूपमा घरमै बस्ने, कोठाबाट बाहिर ननिस्कने र परिवारका सदस्यबाट कसरी छुट्टिएर बस्ने भन्ने कुराहरू हामीले सिकाएर पठाएका छौँ। ती व्यक्तिमध्ये एकजना व्यक्ति बाहेक अन्य व्यक्तिलाई शङ्कास्पद लक्षण देखिएर कोही पनि आएनन्। ती व्यक्तिको नि हामीले आइसोलेसनमा राखेर जाँच पडताल गरेर बिदा गरेको अवस्था हो। र सरकारले सकेसम्म यो सङ्क्रमण समाजमा छ कि छैन होइन, आउन सक्ने जोखिम न्यूनीकरण नै पहिलो प्राथमिकतालाई सोचेर यी किसिमका कार्यक्रमहरू सञ्चालन गरेको, सचेतनाहरू लिएर आएको र यो धेरै भिडभाड हुने ठाउँहरू आउन सक्ने जोखिम जुन कोरोना भाइरस अहिलेसम्म त हामीले प्रमाणित गर्न सकेका छैनौँ समुदायमा छ कि छैन भनेर, त्यो पनि समुदायमा यो रोग फैलिन सक्ने अवस्थालाई मध्यनजर गरेर भिडभाडमा नजाने जस्ता विभिन्न किसिमका सूचनामूलक काम चाहिँ नेपाल सरकारले चलाएको अवस्था हो।
यति कुराकानी गरिरहँदा केही दिन अगाडि मात्रै यहाँकै अस्पतालबाट बिरामी भाग्यो भन्ने एउटा आतङ्कित फैलाउने काम पनि भयो, जुन यहाँहरूले त्यो व्यक्ति सङ्क्रमित व्यक्ति होइन भनेर पुष्टि पनि गर्नुभयो। यस्तो बाहिर आइरहँदाखेरि आम नागरिकलाई पर्न सक्ने शङ्काका घेराहरू त धेरै होला नि, कसरी यी कुराहरू बाहिर आउँछन् अनि मान्छेमा आतङ्क फैलिरहेको छ, यसलाई चाहिँ यहाँहरूले कसरी अगाडि बढाइरहनु भएको छ?
अहिले सम्पूर्ण नागरिकहरू संवेदनशील हुनुपर्छ। जम्मै व्यक्तिहरूले आफ्नो आफ्नो क्षेत्रबाट गरिनुपर्ने कामहरू छन् नि, त्यसलाई चाहिँ संवेदनशील भएर अलिकति जिम्मेवारीपूर्वक गर्नुपर्ने स्थिति हो अहिलेको अवस्थाहरू। अस्पतालमा बिरामीहरू आउँछन्, बिरामीहरूको अवस्था के हुन्छ त्यहाँका चिकित्सकहरूले जाँच्छन् होइन, ती बिरामी कस्ता थिए, के भएको यथार्थपरक कुरा चाहिँ बाहिर आउनु पूर्व नै होइन विभिन्न किसिमका मिडियाहरूमा ब्रेकिङ न्युजहरू जान्छन्, जुन चाहिँ एकदमै दुःखलाग्दो कुरा हो। र जुन व्यक्तिहरू भाग्छन्, भागियो भने त्यो एकजना व्यक्ति चाहिँ फोबियाका बिरामी हुनुहुन्थ्यो, चिन्तित एकदम डराउनु भएको थियो बिचरा, उहाँ आत्तिएर आउनुभएको थियो साउथ कोरियाबाट। उहाँ चाहिँ लाई परामर्शको जरुरी थियो र हामीले अस्पतालमा राख्यौँ। उहाँमा कुनै पनि लक्षण थिएन। हामी चिकित्सकहरूलाई थाहा हुन्छ कस्ता किसिमका लक्षणहरू भयो भने हामी आइसोलेसन गर्छौँ भनेर। उहाँहरूलाई कुनै लक्षण थिएन, तर उहाँ एकदमै हुन्छ नि आत्तिनु भएको, चिन्ता लिनुभएको भएर हामीले अस्पतालमा उहाँलाई काउन्सिलिङको आवश्यकता छ, परामर्शको आवश्यकता छ भनेर राखेका थियौँ। उहाँ हिँड्नुभयो, उहाँ हिँडेपछि प्रशासनलाई भनियो, प्रशासनले पनि उहाँको जानकारीहरू राख्यो, तर मिडियामा अब भाग्यो भनेर आइदियो।
तर मिडियामा चाहिँ
अब त्यसले गर्दाखेरि एक किसिमको त्रास, मनोवैज्ञानिक त्रास चाहिँ समाजमा फैलिनु स्वाभाविक हो। त्यसो भएर अलिकति यथार्थपरक अथवा कुरा बुझेर मात्र यस्ता कुराहरू राख्दाखेरि बेटर हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले जति पनि सङ्क्रमित व्यक्तिहरू, शङ्कास्पद व्यक्तिहरू राखिन्छन् त्यसको बारेमा जानकारी राख्छ र यदि कोही व्यक्ति प्रमाणित हुन्छ भने स्वास्थ्य मन्त्रालयले पक्कै पनि विज्ञप्ति निकालेर यसका कुराहरू भन्छ र प्रमाणित हुनु पूर्व नै होइन सङ्क्रमितै भाग्यो भने जस्तो किसिमको कुरा गर्नु, उनको नाम मिडियामा आउनु भनेको एक किसिमको अलिकति त्यति राम्रो कुरा चाहिँ हो जस्तो मलाई लाग्दैन।
सञ्चार माध्यमहरू ब्रेकिङ न्युज ब्रेक गर्ने नाममा यत्रतत्र समाचारहरू जे पाए त्यही ब्रेकिङ गरेको पाइयो, त्यसले गर्दाखेरि मानिसमा त्रास छ। त्यसो भए
यो सम्पूर्ण समाचार मिडियालाई चाहिँ यस्तो भन्नु मिल्दैन। केही मिडियाहरूले चाहिँ यसका हुन्छ नि ब्रेकिङ न्युज, स्कुप न्युजहरू चाहिँ चाँडै अनलाइनमा राख्दाखेरि चाहिँ लाइक्स हुन्छ नि, सेयरिङहरू बढ्छ भन्ने कुरा। र अर्को कुरा चाहिँ जनमानसले पनि अहिले कस्तो देखिन्छ भन्दाखेरि विभिन्न किसिमका यस्ता फल्सिफाइड भन्नाले अलिकति प्रुभन नभएका कुराहरूलाई पनि सेयर गर्ने, लाइक गर्ने कुराहरू प्रशस्त मिडियाहरूमा आइरहेछ, जसले गर्दा अर्को किसिमको त्रास र अर्को किसिमको भ्रम चाहिँ फैलाएको अवस्था हो। र यथार्थपूर्वक जानकारी दिनलाई चाहिँ सम्पूर्णलाई म आग्रह गर्छु र जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अथेन्टिक साइट्सहरू, यथार्थपूर्वक समाचार लेख्ने जुन मिडियाहरू छन् होइन, उनीहरूलाई फलो गर्न जरुरी हुन्छ। र यो रोगका बारेमा जति पनि भ्रम अथवा सत्यता के हो भन्ने कुरा स्वास्थ्य मन्त्रालयले राखेका जति पनि वेबसाइटहरू छन् अथवा इडिसिडीले राखेका वेबसाइटमा राखेका इन्फर्मेसनहरू, सरकारी निकायका स्वामित्वका बाट दिएका न्युजहरू जुन छ ती न्युजहरूलाई चाहिँ फलो गरेर त्यसलाई बुझेर होइन आफू सुरक्षित छौँ कि छैन अथवा कतिको जोखिममा छौँ, ती सम्पूर्ण कुराहरू चाहिँ के भइरहेछ भन्ने कुराहरू, सत्यपरक कुराहरू चाहिँ त्यसमा राखिएका हुन्छन्। ती कुराहरूलाई चाहिँ फलो गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ जुन किसिमको भ्रामक प्रचारहरू होइन, त्रास जुन जेनेरेट भएको छ त्यसलाई चाहिँ निमित्तमा गर्नलाई मद्दत पुग्दछ।
अब एउटा मानिसहरूलाई एउटा त्रास अझै पनि छ होइन, के हो के हो, कहिले आइपुग्ने हो, के हो कसो भनिरहेको छ। अहिले हामीले प्रयोग गर्ने मास्ककै कुराकानी गर्ने, बजारमा अभाव छ, ब्ल्याकमा बेचिरहने अवस्था, कालोबजारीहरू सलबलाइरहेका छन्। अहिले बजारमा जति पनि हामीले प्रयोग गरेका मास्कको अवस्था हेर्ने हो भने के छ अब यो यसले रोक्न सक्ने हो, यसलाई के यो मान्छेलाई त्रास त अझै पनि छ, अन्यलता छ, अलिकति यो पनि अलिकति जानकारी दिनुहोस् न। मास्कमा लार मात्रै हुने हो अथवा?
सबैभन्दा पहिला त त्रासको कुरा, त्रास जुन छ यो स्वाभाविक हो। अहिले जति पनि विश्वभरि रोगहरू फैलिएको अवस्थामा नेपालमा आउँछ कि भन्ने सम्भावना रहन्छ।
त्यसै कारणले नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जति पनि स्थल मार्गबाट आउने अथवा हवाई मार्गबाट आउने व्यक्तिहरूलाई कडाइका साथ हुन्छ नि जाँच पडताल गरेको छ। शङ्कास्पद व्यक्तिहरूलाई आइसोलेसन फेसिलिटीमा पठाइएको छ र जो व्यक्तिहरू रोगग्रस्त क्षेत्रबाट फर्किनु भएको छ उहाँहरूलाई 14 दिनसम्म घरमै आफ्नै हुन्छ नि एक किसिमको क्वारेन्टाइनमा बस्नको लागि निवेदन गरेको कुरा हो। र यदि त्यस्ता व्यक्तिहरू कोही आउनु भएको छ बाहिरबाट भने ती व्यक्तिहरू चाहिँ रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिहरू चाहिँ घरमा सुरक्षित हिसाबले परिवारबाट अलिकति अलग्गिएर बस्न जरुरी छ।
बाहिरबाट आएका मानिसहरूको हकमा
रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिहरू र समुदायका व्यक्तिहरूले पनि त्यस्ता व्यक्तिहरू आउनु भएको छ, समुदायमा यत्तिकै घुलमिल हुँदै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ सचेतना जगाउन जरुरी छ। उहाँहरू चाहिँ घर परिवारमाबाट छुट्टिएर अलग्गिएर हुन्छ नि आफ्नो कोठामा बस्ने, 14 दिनसम्म समुदायका कुनै पनि कार्यक्रमहरूमा नजाने, परिवारका सदस्यहरूबाट पनि अलिकति टाढा आफ्ना सामानहरू छुट्याएर हुन्छ नि प्रयोग गर्ने। यो गर्दाखेरि चाहिँ यदि उहाँलाई सङ्क्रमण देखियो भने परिवारका सदस्य तथा समुदायलाई बचाउन मद्दत गर्छ। अहिले चाहिँ आउने सम्भावना चाहिँ त्यही हो, बाहिरबाट आउने व्यक्तिबाटै सङ्क्रमण आउने हो। अहिले जति पनि देशमा सङ्क्रमण देखिएको छ, चाइनाबाट सुरु भएर चाइनाबाट फर्किएका अथवा चाइनाबाट गएका नागरिकहरूबाट यो सङ्क्रमण भएको देखिएको छ। त्यसै कारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरू जो चाहिँ रोगग्रस्त क्षेत्रबाट नेपाल भित्रिरहनुभएका छ ती व्यक्तिहरू चाहिँ सचेत हुन जरुरी छ। उहाँहरूले स्वास्थ्य कार्यालयमा हुन्छ नि आफ्नो गएर म आएको भन्ने कुरा इन्फर्मेसन दिन जरुरी छ र उहाँहरूले चाहिँ सकेसम्म 14 दिनसम्म आफ्नो परिवारबाट अलग्गिएर समुदायबाट अलग्गिएर बस्ने र यदि रोगका लक्षणहरू चाहिँ जस्तै सुक्खा खोकी लाग्ने, ज्वरो आउने, श्वास प्रश्वासमा समस्या हुने, सामान्य मांसपेशीहरू दुख्ने, थकान हुने, यस्ता किसिमका कुनै पनि लक्षण देखियो भने चिकित्सकलाई गएर चिकित्सकलाई म यस्तो देशबाट आएको भनेर आफ्ना इतिहासहरू जहाँ रोगग्रस्त थियो मलाई शङ्का छ भनेर भन्दाखेरि चिकित्सकहरू पनि अलिक सजग हुनुहुन्छ र चिकित्सक स्वास्थ्यकर्मी साथीहरूले पनि खोकी लाग्ने बिरामीहरू, ज्वरो आउने, श्वास प्रश्वासमा समस्या भएका व्यक्तिहरू कोही आफ्नो क्लिनिकमा अथवा अस्पतालमा आउँछन् भने त्यस्तो ठाउँमा चाहिँ यो इतिहास तपाईँ कुन देशबाट आउनुभएको अथवा कुनै देशबाट फर्किएका व्यक्ति जो चाहिँ रुगा खोकी लागेका व्यक्ति कोही थिए त्योसँग संसर्गमा आउनुभएको थियो भनेर इतिहास अलिकति detail history taking, travel history भन्छौँ हामीले, त्यसलाई चाहिँ राम्रोसँग लिन जरुरी छ। र त्यस्ता शङ्कास्पद व्यक्तिहरू, अहिले शङ्कास्पद भनेका चाहिँ त्यही रोगग्रस्त क्षेत्रबाट आउने व्यक्ति अथवा रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिले 14 दिन कुनै लक्षण खोके अरे भनेर त्यसको संसर्गमा आउने व्यक्तिलाई 14 दिनमा लक्षण
भनेपछि 14 दिनको अवधिभित्र त्यस्ता लक्षण देखा पर्यो भने मात्रै स्वास्थ्य जाँच।
देखा पर्यो स्वास्थ्य जाँच गर्न जरुरी छ। लक्षण नदेखिए पनि रोगग्रस्त क्षेत्रबाट फर्किएका व्यक्तिहरूले आफूले 14 दिन बस्न जरुरी छ घरमा।
जस्तै मैले मास्कको कुरा गरेँ, अहिले प्रयोग गरेका
र दोस्रो कुरा मास्कको कुरा गर्नु, मास्क भनेको चिकित्सक स्वास्थ्यकर्मीहरूले लगाउने चिज हो। को कोले लगाउनुपर्छ भन्दाखेरि चाहिँ जो व्यक्तिलाई रुगा खोकी लागेको छ त्यस्ता व्यक्तिले मास्क लगाउनु पर्छ, उहाँहरूले जिम्मेवारी निभाउनुपर्छ। मलाई खोकी छ, मैले खोक्दा र्यालका छिटाहरू निस्किन सक्छन्, परिवारका सदस्यहरू सङ्क्रमित हुन सक्छन् अथवा समुदायमा घुलमिल हुँदाखेरि समुदायका व्यक्तिहरू सङ्क्रमित हुन्छन् भनेर उहाँले मास्क प्रयोग गर्नुपर्छ। उहाँले परिवार र सँग दूरी अलिकति टाढा बस्नुपर्छ र समुदायमा उहाँहरू घुलमिल हुनु हुँदैन र उहाँहरू तुरुन्त चिकित्सकको परामर्शमा जानुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, स्वास्थ्यकर्मी चिकित्सक साथीहरू जति पनि हुनुहुन्छ अहिलेको अवस्थामा मौसमी रुगाखोकी हाम्रो देशमा व्याप्त छ र सम्भाव्य जोखिम कोभिड-19 को भएको अवस्थामा चाहिँ बिरामी चेक जाँच गर्ने ठाउँमा चाहिँ मास्कको रेगुलर प्रयोग गर्नुपर्दछ। र यस्ता शङ्कास्पद बिरामीको उपचार गर्ने केन्द्र जस्तै हाम्रो केन्द्रमा चाहिँ हामी रेगुलर रूपमा हाम्रो प्रोटोकल छ, बिरामीको जाँच उपचार गर्दाखेरि हामी मास्क लगाउँछौँ, अन्य अवस्थामा मास्क लगाउन जरुरी छैन।
आम नागरिकहरूले अहिले जुन मास्क लगाएपछि रोकिन्छ भन्ने खालको त्यो एउटा भ्रम हो।
र त्यस्तो त्यो भ्रम हो, त्यो जरुरी छैन। र यो मुख्य कुरा के छ भन्दाखेरि यो सङ्क्रमणको जोखिम हुने भनेको हाक्स्यौँ गर्दा खोक्दाखेरि, विशेष गरेर खोक्दाखेरि निस्किएका र्यालका छिटाहरू सतहमा बसेका हुन्छन्, ती सतहलाई छोएर आँखा मिच्दा, नाक मिच्दा, मुख मिच्दाखेरि यो सङ्क्रमणको जोखिम हुने हो। त्यसै कारणले गर्दा अनावश्यक रूपमा मुख मिच्ने, नाक मिच्ने, आँखा मिच्ने जस्ता कामहरू गर्नु हुँदैन र मास्क चाहिँ लगाउने, तर चाहिँ सतहहरू छोएर मुख मिच्ने, नाक मिच्ने काम गर्यो भने सङ्क्रमणको उच्च जोखिम हुन्छ। त्यसले फल्सिफाइड हुन्छ नि, एक किसिमको म सुरक्षित छु भने जस्तो मात्रै देखाउने हो। र खोक्ने मान्छे समुदायमा कोही खोकिरहेको छ होइन भने त्यस्ता व्यक्तिहरूको नजिक नजाने, त्यस्ता व्यक्तिहरूलाई मास्क दिने र त्यस्ता व्यक्तिहरूलाई तुरुन्त अस्पताल जानको लागि भन्न जरुरी छ। र यहाँ मुख्य कुरा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि हामीले बच्नको लागि, मौसमी रुगाखोकीबाट बच्नको लागि र यो जुन कोभिड-19 को जुन सम्भाव्य जोखिमलाई न्यूनीकरण गर्नको लागि साबुन पानीले मिची मिची 20 सेकेन्डभन्दा बढी हात धुन जरुरी छ। पटक पटक यो गर्न जरुरी छ। जस्तै म यो कार्यक्रममा आएँ, कार्यक्रममा यहाँ विभिन्न सतहहरू छोयो होला, अब मैले गएर हात धुनुपर्छ साबुन पानीले। टेम्पू चढेर कतै गएँ होला, बस चढेर कतै गएँ होला, त्यसपछि साबुन पानीले हात धुन जरुरी छ।
यो बानी बसाल्न जरुरी छ र आफ्ना जति पनि व्यवहारलाई हामीले परिवर्तन गर्न सक्यौँ भने यो सङ्क्रमणको जोखिम मुख्यतः मौसमी रुगाखोकी र यो सम्भाव्य जोखिम जुन कोभिड-19 को छ त्योबाट जोगिन चाहिँ मद्दत गर्दछ।
मौसमी रुगाखोकीलाई पनि अहिले के हो के हो भन्ने त्रास चाहिँ फैलिएको अवस्था हो।
होइन, यो सिजन हो मौसमी रुगाखोकीको। मौसमी रुगाखोकी पनि हामीसँग धेरै वर्षदेखि भएको भएर हामी त्यति डराउँदैनौँ योसँग, तर यसले पनि जोखिम निम्त्याउन सक्छ। 65 वर्षभन्दा माथिका व्यक्तिहरू, 5 वर्षभन्दा मुनिका बच्चाहरू, अनि गर्भवती महिला, होइन, विभिन्न किसिमका दीर्घरोगी बिरामीहरू, शरीरको शक्तिको घटाउने औषधि खाएका व्यक्तिहरू, होइन, अथवा विभिन्न किसिमका अङ्ग फेरेका व्यक्तिहरूलाई चाहिँ यो सङ्क्रमणको जोखिम हुन्छ। यसले गर्दाखेरि जटिलता, न्युमोनिया हुन सक्ने सम्भावना हुन्छ र कहिलेकाहीँ मानिसको मृत्यु पनि गराउन सक्छ। त्यही भएर
मैले मास्कको कुरा यहाँनिर जोड्न खोजेँ कि जस्तै अहिले विद्यालयहरूमा होइन, कलेजहरूमा अनिवार्य गरिदिने, त्यसले गर्दा झन् एउटा त्रासको वातावरण भएको कारणले हो कि भन्ने कुरा मात्रै आशंका गरियो। मास्कले कोरोना रोकिन्छ भन्ने होइन भन्ने कुरो आम नागरिकले बुझ्नु पर्यो।
यो हामीले जुन किसिमका चर्चा परिचर्चाहरू अघि पनि मैले भने मिडियाहरूमा आयो, ती चर्चा परिचर्चाले पनि एक किसिमको त्रास सिर्जना भएर र यथार्थपरक जानकारी नभएको कारणले भएको जस्तो लाग्छ मलाई। र त्यस्तो अवस्थामा मास्क लगाउन जरुरी छैन। यहाँनिर एउटा कुरा के विनम्र अनुरोध छ भने कसैलाई खोकी लागेको छ, होइन, ज्वरो आएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ समुदायमा घुलमिल नहुने पहिलो कुरा। दोस्रो कुरा चाहिँ त्यस्ता व्यक्तिहरूले मास्क लगाउने र चिकित्सकलाई गएर भेट्ने।
बिरामी छ भने मात्रै।
बिरामी छ भने अन्य व्यक्तिहरूले साधारण अवस्थामा मास्क लगाउन जरुरी छैन। तर मुख्य कुरा हेर्नुहुन्छ भने एकजना व्यक्तिले दिनमा 60 भन्दा बढीपल्ट हुन्छ नि हातले मुख मिच्ने, नाक मिच्ने, आँखा मिच्ने यस्ता कुराहरू गरिएको देखिन्छ। त्यसै कारणले गर्दाखेरि यसको जोखिम पनि त्यही हो, कन्ट्याक्टको कारणले गर्दाखेरि। त्यसै कारणले नियमित रूपमा साबुन पानीले मिची मिची 20 सेकेन्डभन्दा बढी हात धोयौँ भने यो सङ्क्रमणको जोखिमबाट बच्न सकिन्छ र स्कुलमा विद्यार्थीहरूलाई पनि यी कुराहरू सिकाउन जरुरी छ।
अहिले अस्पतालको कुराकानी गर्ने भने शहीद शुक्रराज ट्रपिकल अस्पतालमा के छ अवस्था भन्नुहोस् न। आम मानिसलाई चासोको विषय भएको छ, यहाँहरू 24 घन्टा खटिरहनु भएको छ होइन, तर पनि मानिसहरू आम नागरिकहरूलाई के हो के हो अस्पतालबाट मान्छे भाग्यो भनेर सञ्चार माध्यमहरूले हालिदिन्छन्, अहिले सामाजिक सञ्जालहरूमा त्यस्तै कुरालाई सेयर गरिदिन्छन्। त्यसले गर्दा अब अस्पतालको कुराकानी गर्ने हो भने नेपालको एक मात्रै सर्वरोग अस्पताल छ होइन, के छ अस्पतालको अवस्था? बाहिर बुझे अनुसार अथवा बाहिर चर्चा भए अनुसार हो कि होइन?
स्वास्थ्य मन्त्रालयले चाहिँ जति पनि अस्पतालहरू छन् ती अस्पतालहरूलाई तयारी अवस्थामा बस्न भनिसकेको छ। र टेकु अस्पताल त खालि यो रोगको प्रकोपमा मात्र होइन, हामी पछिल्लो हुन्छ नि यो 21औँ शताब्दीमा जति पनि रोगका प्रकोपहरू मानवहरूमा आयो, जस्तै तपाईँको 2002 देखि 4 सम्म फैलिएको सार्स कोरोना भाइरस 2009मा आयो, इन्फ्लुएन्जा थियो, त्यति बेला स्वाइन फ्लू भनिन्थ्यो, त्यो मौसमी रोगको कि त्यसको प्रकोपको बेला होस्, इबोलाको बेला होस् अथवा जिकाको बेला होस्, हामी चाहिँ सधैँ तयार अवस्थामा बस्ने अस्पतालको रूपमा चिनिन्छ। र हाम्रो अस्पतालमा 5वटा आइसोलेसन बेड जुन एक किसिमको मापदण्ड हामीले तयार गरेका छौँ, त्यो मापदण्ड पुरा गरेर 5वटा आइसोलेसन बेड छ। सँगसँगै त्यहाँ सँगै जोडिएको 3टा आइसियुहरू चाहिँ आवश्यक परेको खण्डमा अब यो जुन कोभिड-19ले गर्ने न्युमोनियाको उपचारका लागि आवश्यक क्रिटिकल केयरको लागि व्यवस्थापन गरेको छ। र शङ्कास्पद व्यक्तिहरू जो चाहिँ रोगग्रस्त क्षेत्रबाट आएछन् र उनीहरूलाई कुनै पनि लक्षणहरू छैनन् भने ती व्यक्तिहरूलाई बस्नको लागि 40 बेडको हुन्छ नि एउटा वार्ड नै हामीले छुट्याएर राखेका छौँ। त्यसलाई क्वारेन्टाइन वार्ड भनेर हामीले नामाङ्करण गरेका छौँ। बिरामीहरूको सङ्ख्या हुन्छ नि विदेशबाट फर्किएका जाँच गराइदियो भन्ने आउनेहरूको सङ्ख्या पनि उत्तिकै छ।
कसरी गर्नु? विदेशबाट कोही मान्छे आयो होइन, आइसकेपछि मलाई कोरोनाको सम्भावित उसले चाहिँ जोखिम छ कि भनेर यहाँहरू अस्पतालमा आइसके पछाडि के गर्नुहुन्छ?
यस्तो पहिलो कुरा त के छ भन्दाखेरि उहाँहरूले त्यस्तो प्रकोपग्रस्त क्षेत्रबाट फर्किँदाखेरि आफ्नो सेल हुन्छ नि हवाई मार्गबाट आउँदाखेरि सेल्फ डिक्लेरेसन फर्म मलाई लक्षण छन् कि छैनन् अथवा छ, यी कुराहरू चाहिँ क्लियरली भन्नुपर्ने हुन्छ र विभिन्न किसिमका त्यस्ता कागजातहरू छन्। दोस्रो कुरा चाहिँ उहाँहरूको स्वास्थ्य परीक्षण गरिन्छ, मुख्यतया तापक्रम नापिने काम हुन्छ यस्ता हवाई मार्गबाट आउने र शङ्कास्पद व्यक्तिहरूलाई सिधै अस्पतालमा ल्याइन्छ। हामीले अस्पतालमा सिधै आइसोलेसन वार्डमा उहाँहरूलाई लिएर जान्छौँ। त्यो आइसोलेसन वार्डमा हामीले उहाँहरूलाई राख्छौँ, राखेर चेक जाँच गर्छौँ र उहाँहरूको र्यालको नमुना चाहिँ जहाँ के अरे सङ्कलन गरेर जनस्वास्थ्य प्रयोगशाला जहाँ चाहिँ यसको परीक्षण अहिले उपलब्ध छ त्यहाँ हामी जाँच गर्न पठाउँछौँ र उहाँहरू नेगेटिभ आएको खण्डमा 14 दिन कसरी क्वारेन्टाइन गर्ने घरमै भन्ने कुराहरू सिकाएर उहाँहरूलाई पठाउँछौँ।
कति समय लाग्छ त्यो टेस्ट गर्नको लागि चाहिँ?
टेस्टको गर्नलाई चाहिँ 2 दिनदेखि 3 दिनसम्म रिपोर्ट आउन सक्छ।
भनेपछि 3 दिनसम्म त्यो आशंका गरेको व्यक्तिलाई राख्नु पर्यो।
हामीले पहिला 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 चाहिँ हामीले एकदमै द्रुत गतिमा प्रत्येक दिन जस्तो गर्थ्यौँ। अहिले चाहिँ पछिल्लो समयमा चाहिँ हामीले अलिकति स्याम्पलहरू धेरै भयो भने किन भन्दाखेरि दुईवटा चारवटा टेस्ट गर्नु र होइन 100वटा टेस्ट गर्नुमा केही फरक छैन। त्यसै कारणले गर्दा 2 देखि 3 दिनमा चाहिँ यसको रिपोर्ट आउँछ।
भनेपछि अहिले अस्पताल आउनेहरूको सङ्ख्या बढेको छ विगतको तुलनामा।
अहिले मौसमी रुघाखोकीका बिरामीहरूको सङ्ख्या बिस्तार बिस्तार बढ्दो छ र यस्ता रोगग्रस्त क्षेत्रबाट फर्किएका व्यक्तिहरूले मेरो परीक्षण गराइदिनु भनेर आउनेको सङ्ख्या पनि छ। उहाँहरूको परीक्षण गरिँदैन। उहाँहरूलाई यदि लक्षण किन भन्दा यो सङ्क्रमण लक्षण देखिसकेपछि मात्र पोजिटिभ आउने सम्भावना हुन्छ। त्यसै
विदेशबाट आयो भन्ने बित्तिकै उसलाई हामीले परीक्षण गर्नु पर्दैन, जब लक्षण देखा पर्छ तसमा।
परीक्षण तब चाहिँ अनि हामीलाई लक्षण देखेपछि चाहिँ जाँच गर्छौँ। उहाँहरू यदि अस्पतालमा हुन्छ नि, घरमा जोखिम छ म जान्न भन्नुहुन्छ भने अस्पतालमा हामीले क्वारेन्टाइन वार्ड छुट्याएका छौँ, त्यहाँ पनि उहाँहरू 14 दिनसम्म बस्न सक्नुहुन्छ। होइन घरमै बस्नुहुन्छ भने पनि उहाँहरूलाई हाम्रो अस्पतालमा जुन लिफलेटहरू एपिडेमियोलोजी महाशाखाले डिजाइन गरेको डेभलप गरेको लिफलेट्सहरू हामीले राखेका छौँ, त्यसमा सम्पूर्ण कुराहरू हाम्रो उल्लेखित छ र उहाँहरूलाई काउन्सिलिङ गरेर घरमा परिवारका सदस्यहरूसँग 14 दिन कसरी छुट्टिएर बस्ने भन्ने कुराहरू सिकाएर मात्र हामी पठाउने गरेका छौँ।
अब नेपालमा कोरोना भाइरस अहिले निकै चर्चामा पनि छ, हामी त्रासमा पनि छौँ। त्यो सरुवा रोग नेपालमा अहिले चर्चा भएअनुसार आउने सम्भावना, देखिने सम्भावना कतिको देख्नुहुन्छ यहाँले? यहाँको अनुभवलाई भनिदिनुहोस् त। अब हामी सुरक्षित भएर बसिरहेका छौँ, आफूले गर्नुपर्ने कर्तव्यहरू निर्वाह गरेका छौँ, होइन? हामी सुरक्षित ढङ्गले आफू हिँडिरहेका छौँ, तथापि यति समयभित्र हुन सक्ला अथवा हामी यो अपनायौँ भने चाहिँ हामी कोरोनाबाट मुक्त हुन्छौँ भन्ने खालको त्यस्तो केही छ कि छैन?
बिल्कुलै बिल्कुलै हामी विश्व स्वास्थ्य सङ्गठनले पनि हामीलाई हुन्छ नि सम्पूर्ण विश्वलाई नै रिस्कमा राखेछ, सम्भाव्य जोखिम छ भनेर रिस्कमा।
नेपालमा त झन् उच्च जोखिममा राखेको छ।
र दोस्रो कुरा के छ भन्दाखेरि हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू भएका देशमा पनि यो रोग प्रकोपको रूपमा देखिएको छ। चाइनामा भन्दा अझ धेरै दाजुभाइ दिदीबहिनी भएको हाम्रो साउथ कोरिया, त्यहाँ चाहिँ रोगको प्रकोप देखिएको छ। अहिले खाडी मुलुकहरूमा पनि सङ्क्रमण अलिकति देखिएको अवस्था छ। त्यस्तो अवस्थामा ती फर्किएर आउने नागरिकहरू, नेपाली नागरिकहरूबाट पनि रोग आउन सक्ने जोखिम चाहिँ छ। सँगसँगै अन्य देशहरूबाट आउने विदेशी नागरिकहरूबाट पनि रोग आउन सक्ने जोखिम छ। त्यो जोखिम न्यूनीकरण गर्नलाई तपाईँले देख्नुभयो सरकारले हुन्छ नि अनएराइभल भिसाहरू क्यान्सल गर्ने जस्ता कामहरू धेरै भयो सुरु गरिसकेका छ र ती सम्भावित जोखिमहरू छन्। त्यसैले न्यूनीकरण गर्नलाई पहिलो स्टेपमा छौँ हामी। सकेसम्म चाहिँ सङ्क्रमणलाई देशभित्री नै नदिने, त्यही हिसाबले गर्दाखेरि हामीले होम क्वारेन्टाइनका कुराहरू, बिरामीहरू छिर्न सक्ने नाकाहरूमा चेक जाँचका कुराहरू, यिनीहरूलाई चाहिँ एकदम सजग रूपमा राखिएको अवस्था हो। तैपनि आइसकेका व्यक्तिहरूले त्यति बेला लक्षण नदेखाए पनि 14 दिनभित्र लक्षण देखाउन सक्ने सम्भावना रहन्छ, सार्न सक्ने सम्भावना रहन्छ। त्यसैलाई न्यूनीकरण गर्नको लागि चाहिँ उहाँहरूलाई होम क्वारेन्टाइनमा बस्नको लागि हामीले पटक पटक हुन्छ नि त्यस्ता किसिमका संयन्त्रहरू बनाउनका लागि कामहरू भइसकेका छन्। र अहिले पनि अब विभिन्न मिडियाहरूबाट, जस्तै मिडियाबाट पनि म भन्न के चाहन्छु भन्दाखेरि त्यस्ता व्यक्तिहरू जो चाहिँ रोगग्रस्त क्षेत्रबाट आउनुभएको छ, तपाईँहरू चाहिँ 14 दिनसम्म आफ्नै घरमा बस्नु, घरबाट बाहिर ननिस्कनु, कोठामा बस्नु, परिवारसँग दूरी बनाएर बस्नु, मास्क लगाएर बस्नु, रेगुलर रूपमा ह्यान्ड वासिङ गर्नु, आफ्ना सामानहरू परिवारका सदस्यहरूलाई प्रयोग गर्न नदिनु, परिवारका सदस्यहरूको सामानहरू पनि आफूले प्रयोग नगर्नु र 14 दिनभित्र रोगग्रस्त क्षेत्रबाट आएको 14 दिनभित्र यदि सुक्खा खोकी लाग्ने, ज्वरो आउने, श्वास प्रश्वासमा समस्या हुने जस्ता कुनै पनि लक्षणहरू देखियो भने तुरुन्त स्वास्थ्यकर्मीलाई गएर भेटेर आफ्नो इतिहास बताउनु जरुरी छ र तुरुन्त जाँच गराउन जरुरी हुन्छ।
अब हामी यति धेरै कुराकानी गरिरहँदाखेरि आम नागरिकलाई ढुक्कसँग बस्नलाई आग्रह गरिरहँदाखेरि हाम्रो जनशक्तिको अवस्था के छ? बेला बेलामा स्वास्थ्यमा आवश्यक अनुसार जनशक्ति भएन, गाह्रो हो भन्ने कुरा पनि भइरहेको छ। जनशक्ति पनि एउटा पाटो होला नि, होइन?
अनि यस्तो जनशक्तिको कुरा त अहिले अब टेको अस्पतालको कुरामा म बोल्न सकेँ। टेको अस्पतालमा हाम्रो जुन अर्गानोग्राम अनुसार भएको जनशक्ति छ, पर्याप्त मात्रामा जनशक्ति छ। अब यो पछिल्लो अवस्थामा यदि अब आउने दिनहरूमा यदि रोग बढ्यो अथवा देखियो अथवा हुन्छ नि फैलियो समाजमा भने ठुलो जनसङ्ख्या के अरे जनशक्ति आवश्यक पर्न सक्ने अवस्था छ।
ती जनशक्ति हामीसँग छन् कि छैनन्?
ती जनशक्तिहरू छन्, तर तपाईँले हेर्नुभयो भने चाइनामा पनि प्रकोपको रूपमा फैलिएपछि अन्य ठाउँका जनशक्तिहरूलाई परिचालन गरेको थियो र आवश्यक परेको खण्डमा सरकारले आफ्ना सम्पूर्ण जनशक्तिहरूलाई कोरोना भाइरसको उपचार अथवा नियन्त्रणका लागि लगाउन सक्छ।
यस नेपालमा चिकित्सकहरू प्रशस्त हुनुहुन्छ, हामी जनशक्ति अभाव छ भन्ने अवस्था चाहिँ छैन हामीसँग।
अब अहिलेको अवस्थामा चाहिँ रोग नै हुन्छ नि समाजमा, कम्युनिटीमा एक व्यक्तिबाट अर्को व्यक्तिमा हामीले प्रमाणित गर्न सकेका छैनौँ। यो अवस्थामा त पुगिहाल्छ होइन। अर्को अवस्था झन् धेरै व्यक्तिहरू सङ्क्रमित भएको अवस्थामा चाहिँ विभिन्न जनशक्तिहरूलाई विभिन्न ठाउँबाट परिचालन गर्नुपर्ने जरुरी देखिन्छ। यसमा खालि सरकारी निकायका अस्पतालहरूले मात्र त्यस्तो अवस्थामा हुन्छ नि, मासमा भएको अवस्थामा थेग्न नसक्ने अवस्था आउन सक्छ। यसमा प्राइभेट अस्पतालहरू जसलाई हामीले हब एन्ड सेटेलाइट अस्पतालका रूपमा नामाङ्करण गरेका छौँ, ती आवश्यकता पर्न सक्ने सम्भावना चाहिँ यदि धेरै बिरामीहरू देखेको अवस्थामा हुनसक्छ। तर अहिले हामीले प्राथमिक रूपमा चाहिँ सङ्क्रमणलाई चाहिँ देशभित्रिन नदिने र समुदायमा यो रोग फैलिन नदिनेलाई गर्नुपर्ने जति पनि कार्यहरू छन्, प्रिभेन्सनका कुराहरू, त्यसैतिर चाहिँ धेरै ध्यानाकर्षण गराइरहेका छौँ। मुख्य कुरा चाहिँ अहिलेको अवस्थामा दुई तिनवटा कुरा गर्नै पर्ने के देखिन्छ भन्दाखेरि स्थानीय सरकारले पनि अथवा तपाईँको चाहिँ प्रादेशिक सरकारले पनि त्यहाँका स्वास्थ्यकर्मीहरूलाई कोरोना भाइरसबाट बच्न सकिने जति पनि उपायहरू छन् होइन, यसको बारेमा चाहिने जानकारीहरू छन्। किनभने यो बिल्कुलै नयाँ रोग हो, यसको बारेमा सम्पूर्ण कसैलाई पनि यो जानकारी हुँदैन। हामी पनि अहिले पछिल्लो समयमा अध्ययनमै छौँ, नयाँ कुराहरू के आउँछ, कहाँ होइन सर्ने माध्यमहरू नयाँ किसिमको आउँछ कि भाइरसको रूप परिवर्तन भएको छ कि छैन, कस्ता व्यक्तिहरूलाई जोखिममा राखेका छन्, प्रत्येक दिन निस्किने तपाईँका यी अनुसन्धानका कुराहरू अध्ययन गरिरहेका छौँ।
यो अध्ययनले के देखाउँछ नेपालमा उमेरको हकमा अथवा चाहिँ कस्तो बिरामीहरू अथवा कस्ता व्यक्तिहरूलाई बढी सङ्क्रमण गरेको छ?
अहिले पछिल्लो जति पनि अनुसन्धानहरूले चाहिँ तपाईँको यो रोगको सङ्क्रमण कुनै पनि उमेरका व्यक्तिहरूलाई हुनसक्छ। यसले उमेरसम्म भनेर छुट्याएको छैन। जुन उमेरका व्यक्तिहरूमा पनि सङ्क्रमण हुनसक्छ, जुन धर्मका व्यक्तिहरूमा पनि सङ्क्रमण हुन्छ, जुन रेसका बिरामीहरू व्यक्तिहरूमा पनि सङ्क्रमण हुन्छ भन्ने पुष्टि भएको छ। दोस्रो कुरा चाहिँ यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण सर्छ भन्ने पुष्टि भएको छ। यो सङ्क्रमणको मुख्य जटिलताहरू अनि यो सङ्क्रमणले चाहिँ न्युमोनिया गराउने, फोक्सोमा पानी जम्ने, शरीरका अङ्गहरूले काम गर्न छोड्ने किसिमका सारा लक्षणहरू होइन, अन्य ब्याक्टेरियाको इन्फेक्सन हुने जस्ता सारा जोखिमहरू ल्याउँछ। र यसमा मृत्यु हुने अहिलेसम्म विश्व स्वास्थ्य सङ्गठनले सङ्क्रमित मध्ये 3.4 भनौँ न 3.4% व्यक्तिहरूको मृत्यु भएको देखिन्छ। र धन्न धन्न 82% व्यक्तिहरूमा यसले सामान्य खोकीहरू आउने मात्र हुन्छ, तिनीहरूलाई खासै त्यस्तो एक्स्ट्रा केयर केही पनि चाहिँदैन। 14-15% व्यक्तिहरूमा चाहिँ यसको कारणले गर्दा न्युमोनिया हुन सक्ने र त्यसमा 5% व्यक्तिहरूको चाहिँ क्रिटिकल केयर भन्नाले आइसियुमा भर्ना गर्नुपर्ने, भेन्टिलेटरमा राख्नुपर्ने समस्याहरू देखिन सक्छ। र विशेष गरेर मृत्युदर उच्च हुने भनेको 60 वर्षभन्दा बढीका व्यक्तिहरूमा छ। र रोगीहरू, दीर्घ रोगीहरू हेर्नुहुन्छ भने मुटु रोग भएका व्यक्तिहरू, फोक्सो सम्बन्धी रोग भएका व्यक्तिहरू, चिनी रोग भएका व्यक्तिहरू, प्रेसरका बिरामीहरू, क्यान्सरका बिरामीहरूमा यसको कारणले गर्दाखेरि मृत्युदर चाहिँ बढी देखिएको छ। मृत्यु हुनेमा उनीहरूको सङ्ख्या चाहिँ धेरै छ। र त्यस्ता व्यक्तिहरूले, वृद्ध व्यक्तिहरूले, 60 वर्षभन्दा बढीका व्यक्तिहरूले चाहिँ अहिलेको समयमा यो परिस्थितिमा चाहिँ सकेसम्म घुलमिलमा नजाने, हुन्छ नि, भिडभाडमा नजाने, आफ्नो डिस्टेन्सहरू मेन्टेन गर्ने, घरमै सुरक्षित रूपमा बस्ने कामहरू चाहिँ गर्न जरुरी छ। किन भन्दाखेरि सम्पूर्ण जोखिम चाहिँ त्यसमा छ। 9 वर्षभन्दा साना नानीहरूलाई रोग भए पनि मृत्यु त्यति देखेको छैन। यङ व्यक्तिहरूमा खासै मृत्युदर त्यति धेरै उच्च छैन। उच्च मृत्युदर चाहिँ 60 वर्षभन्दा माथिका व्यक्तिहरू र दीर्घ रोगीहरूमा यसले गर्दा हुने जटिलता र मृत्युदर धेरै छ र ती व्यक्तिहरू चाहिँ बिल्कुलै सजग हुन जरुरी छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, कोरोना भाइरसको सङ्क्रमणको विषयमा र यो रोग कसरी सर्छ, यसबाट कसरी बच्ने भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ आजको कार्यक्रममा डाक्टर अनुप बास्तोलासँग। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। हामी सरुवा रोग कोरोना भाइरसबाट बच्नको लागि हामी आफैले सजगता अपनाउँ। सजगता अपनाए पश्चात यो सङ्क्रमणबाट बच्न सकिन्छ भन्दै आजको कार्यक्रमबाट बिदा माग्छु। भोलि पनि आउने नै छौँ। नमस्कार।